मेघा बहिनीलाई चाहिँ सेक्सी सेक्सी ब्युटिफुल।
एक घन्टा हिँडाएर।
मलाई नदेखाउनु है, मलाई यस्तो रिस उठिरहेको छ। कस्तो राम्रो भएछ कि त। ल ल बाई, राम्ररी जानु है।
बाई बाई, फेरि भेट।
सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. So साथीहरू के छ, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, it's me Sajja Rai. So साथीहरू आज पनि फेरि म अर्को ब्लगको साथ उपस्थित भइसकेको छु हजुरहरू सामु। आज चाहिँ म कहाँ जाँदैछु भनेर चाहिँ हजुरले टाइटल बाई थम्बनेलदेखि पनि हल्का फुल्का त थाहा पाइसक्नु नि भयो होला होइन। अनि म चाहिँ हस्पिटल जाँदैछु। अनि त्यसपछि म हिजो गएको थिएँ कि खासमा चाहिँ, अनि हिजो गएको थिएँ। अनि रिपोर्टहरू चाहिँ हिजो आएन, 3 बजी आउनु भनेको थियो। अनि मलाई कुर्न झ्याउ लाग्यो, फेरि दुईवटाको चाहिँ हिजो 3 बजी आउनु भनेको थियो, अनि एउटाको चाहिँ फेरि भोलि आउनु भनेको थियो, बरु एकैचोटि भोलि लिन्छु भनेर। अनि म चाहिँ हिजो घर आएँ होइन। अनि अब आज चाहिँ जाँदैछु, मलाई चाहिँ डक्टरले 10 बजी बोलाउनु भएको छ। सो म चाहिँ जाँदैछु। अनि त्यसपछि हस्पिटलमा चाहिँ आज को आउँदैछ मलाई भेट्न भन्दा पनि मलाई यहीँ आउँदैछ, मेरै रुममा आउँदै हो, तर त्यही बाटो परेकोले मैले चाहिँ त्यही हस्पिटलमा झन् सँगै आउँला भनेको छु। अनि मेरो प्यारोभन्दा पनि प्यारो बहिनी सुम्निमा खालिङ एन्ड मेघा केसी बहिनी, सो उनीहरू चाहिँ आउँदैछ। अनि हामी चाहिँ त्यहाँ भेटेर अनि त्यसपछि हामी सँगै यता आउँछौँ। अनि त्यसपछि अब के के हुन्छ, मलाई के भएको हो भनेर चाहिँ म हजुरहरूलाई बिस्तारै खुलाउँदै जान्छु साथीहरू होइन। मेरो भिडियो चाहिँ नछुटा हेर्दै जानु होला। सो अब चाहिँ म हल्का रेडी भएँ होइन। अब हस्पिटल जाने हो, यस्तो धेरै ओभर मेकअप त कसले नि गर्छ र होइन। अब छोरी मान्छे अलिअलि लिपपोत त गर्नै पर्छ। म चाहिँ हल्का मेकअप गरेँ। अब चाहिँ म कपडा लाउँछु, अनि त्यसपछि म चाहिँ फटाफट जानुपर्ने हुन्छ साथीहरू, ढिलो पनि भइसक्यो। सो हजुरहरू चाहिँ भिडियो हेर्दै गर्नुहोला प्लिज है त। ल साथीहरू म चाहिँ लागेँ। अनि मैले चाहिँ त्यहाँ पठाउ बोलाएको छु, पठाउ आउँदैछ अरे, लोकेसनमा आएर बसिरहनु है भन्दै थियो। पछि म जानु पर्यो साथीहरू। चस्मा अर्को थियो कि कस्तो राम्रो थियो, भाँचेर हेर्नु न। फेरि मलाई किन लाउनै मन लाग्दैन, अलिक नक्कली जस्तो देखाउँछ कि चस्माले, त्यही भएर अर्को कस्तो राम्रो थियो त्यो भाँचियो क्या। आमा जुत्ता लाएर जाउँ भनेको त्यस्तो फोहोर पो रहेछ, के लाउनु, चप्पलै लाएर जानु पर्यो। साथीहरू म चाहिँ हस्पिटल पनि आइसकेको छु। मेरो अनुहारको हालत क्या हो गया, बाफ्रे बाफ्रे। ल साथीहरू म चाहिँ हस्पिटल पनि आएर पनि रिपोर्ट पनि लिइसकेँ। अनि मैले हिजो गरेको चेकअपहरू चाहिँ सबै नर्मल रहेछ, औषधिहरू पनि लिनु परेन, काम पनि एकदम छिटो भयो। अब चाहिँ म जान लागेको फेरि घर, म चाहिँ यहाँनिर पठाउ कुरिरहेको, पठाउ आउँदैछ अरे। त्यही हो साथीहरू। सुम्निमा बहिनीहरू पनि यता आउने नाना भनेर फोन गरेको थियो। अब म निस्केँ, उता डाइरेक्ट घरमै आऊ भनेको छु। बहिनीहरू अब उता घरमै आउँछ डाइरेक्ट। साथीहरू बहिनीहरू चाहिँ आइपुग्यो है, मेरो चाहिँ सिटिरहेको रहेछ। Welcome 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 बहिनी, मेघा बहिनी welcome. ल आउनु welcome. कतिमा भेट भयो है, सेवा ढोक दाक्छु भन्नु न, दाक्छु दाक्छु।
सेवा ढोकै नाना। दाक्छु दाक्छु।
आमा मेघा बहिनी त कति सानो हुनुहुँदो रहेछ त। राम साथीहरू पहिलो भेट त।
मलाई कसरी ढोङ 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 बोकेर आयो।
ल ल welcome है। साथीहरू यस्तो पानी परेको थियो, एउटा छाताले तिनजना मरितरी गरेर आइपुग्यौँ।
त्यत्रो घरमा एउटा मात्रै छाता रहेछ।
हामी चाहिँ आइसक्यौँ। Yami beauty academy, hello
hi.
hello hello, आइपुग्यौँ ल हामी।
ठिक छ।
ओह मरे म त गर्मीले। ल साथीहरू हामी चाहिँ आइसक्यौँ।
ल तपाईँहरूलाई welcome.
पानी त यति परेको छ है, फेरि स्कुटरबाट आउने भन्दै थिएँ मैले, यति नजिक त हो भनेर ल्याएको बिचराहरू हिँडाइमा।
हो त नि। अनि हिँड्दै
बहिनी त सबै बिजे मेरो प्यारी मुटुको टुक्रा। भन मलाई नदेखाउनु है, मलाई यस्तो रिस उठिरहेको छ, गर्नु न यस्तो यस्तो गर्नु न, आक्रोशमा जानु क्या।
एक घन्टा हिँडाएर अनि
ल साथीहरू हामी चाहिँ यहाँनिर आइ पनि पुग्यौँ। अनि त्यसपछि चाहिँ अब मेघा बहिनीको चाहिँ हेयर गर्नु बाँकी छ, अनि सुम्निमा बहिनीको पनि कलर त्यस्तै के के गर्नुहुन्छ। अनि त्यसपछि यता चाहिँ हाम्रो ओनर हुनुहुन्छ यामी एकाडेमीको, यामी ब्युटी एकाडेमीको ओनर हुनुहुन्छ।
पानीमा भिजी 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 भयो भने।
पानीमा भिजी दुईजनाले यस्तो धन्न बहिनीको ज्याकेट रहेछ है, उता बिचरा सुम्निमा बहिनी त सबै भिज्नु भयो नि।
एक साइड पुरै भिजेको ज्याकेट त ज्याकेट अनि स्कुटरमा त अनि ज्याकेट बिना त हुँदैन नि त।
ल है।
हेर्दा एज जस्तो देखिने।
अनि ऊ उहाँको पनि कालो हाल्नु भएको हो नि त कपालमा, होइन के हुन्छ?
होइन, मैले स्याम्पू चाहिँ मेरो कपाल फुल्छ अनि एकदम टेन्सनले झऱ्यो, यस्तो थिएन, एकदम हेभी राम्रो कपाल हो पहिला। अनि टेन्सनले फुलेपछि चाहिँ मैले त्यो स्याम्पू हुन्छ नि, त्यो ब्ल्याक के डिलक्स के भन्ने,
अब त्यस्तो युज गर्नु हुँदैन नि। तपाईँले एक एक महिनामा रुट टच गरिरहनु, के अरे रुट टच गर्ने अनि त्यही सेम्पू ट्रिटमेन्ट त्यही हुन्छ क्या। तपाईँले त्यो गर्नु भने त कपाल फेरि ड्यामेज हुन्छ।
हो हो
तिमी खिच त लौ।
केराटिन भनेको प्रोटिन हो, स्ट्रेट होइन क्या।
ल
त्यही भएर प्रोटिन।
प्रोटिन हो, थाहा छ।
मेघा बहिनीको चाहिँ यहाँ कलर हुँदैछ। अब कलर पछि चाहिँ केराटिन। बहिनी चाहिँ अब एकैछिनमा राम्री हुनेवालामा छिन्, तर टेन्सनमा छिन् बिचरा। छोरीको मेरो जस्तै रहेछ छोरी भनेपछि त।
कुन सानो मेरो कपाल चाहिँ
के छोरीको टेन्सनमा छिन्, तर एकछिनपछि अब लुक्स चाहिँ एकदमै बबाल आउनेछ।
मैले चाहिँ स्टार्टै गरिनँ भ्लग, दिदीको क्लिप स्टार्ट गरिहाल्नुभयो।
फाइनल लुक्स देखाउँछु ल म हजुरहरूलाई। मैले पनि पार्लरको सर्भिस लिनु भनेको यहीँ हो, स्टार्टिङदेखि नै यहीँ हो। कपाल पनि के के पो गरिदिनुहुन्छ हौ, कहिले बोटक्स अरे, कहिले के अरे साथी, अस्ति न्यानोप्लास्टिया, अनि कहिले केराटिन राम्रो राम्रो। मेरो कपालले पनि यति बिचरा कति खपोस् त, यस्तो धेरै ड्यामेज भएको थियो।
पार्लरमा त झन्डै बोनस के अरे अर्को लोकल सर्भिस गर्नुभयो। उहीँबाट हो भनेर
बहिनीहरूलाई हिँडाएर ल्याएको आज अब जस्तैको दिएछ। हामीलाई त नजिक पर्छ नि त, त्यही भएर हो कि मैले अब जाम हिँडेरै जाऊँ भनेको। मेरो चाहिँ साथीहरू पहिला म चाहिँ यहीँ हो, म महिनै पछि आएर फेसियल गर्ने। अनि के भन्छ अस्ति नै चाहिँ म पहाड गएको थिएँ कि, त्यतिखेर चाहिँ मेरो फेस एकदमै बिग्रिएको थियो, ड्यामेजै भएको थियो भनौँ न। अनि अस्ति आएर फेरि मैले एडभान्स फेसियल गरेको, अलिकति उज्यालो भइरहेको छ। यतातिर अलिअलि कालो कालो दागहरू।
मेरो चाहिँ आइस कलर गर्दा के हुन्छ?
ल यता चाहिँ सुम्निमा बहिनीको कपाल कलर गर्न लागेको छ।
बोक्ने कपाल भन्छ नि,
तातो भयो होला बहिनी, हावा आएर है, तातो हावाले।
भिजाउनु भयो, घरि तताउनु भयो, के गर्नु भयो?
साथीहरू म चाहिँ अब यहाँ फेसियल रुममा एकछिन सुत्नु पऱ्यो, मलाई सन्चो छैन, एकछिन सुत्नु पऱ्यो। अब उनीहरूको टाइम लाग्छ, अनि म चाहिँ यहाँ अब एकछिन आराम गर्छु। आइया कतिखेर सकिन्छ अनि उठ्ने हो। आया साथीहरू म चाहिँ अहिले भर्खर उठेको, कस्तो टाउको दुख्यो कि। अनि फेरि यो केमिकलहरू हुन्छ नि, तिनीहरूले मलाई एकदमै टाउको दुख्यो क्या। आमामामा यहाँ र कोही कोही चाहिँ
सुत्ने हो, निन्द्रा पुऱ्याउने हो।
बहिनीहरू चाहिँ अब के भन्छ यहाँ फेसियल गर्न लागेको छ।
2 दिन भएको थियो नसुतेको मेघा दिदी र म उता सुत्ने भयो, म यता सुत्ने भयो।
मस्त निन्द्रा पुर्याउनु है। सो साथीहरू अब म चाहिँ एकछिन बस्छु। अब मैले यो ठाउँ छोडिसकेँ, म बाहिर बस्नुपर्ने हुन्छ। मलाई अलिकति टाउको पनि दुखिरहेछ, मलाई चाहिँ अलिकति गाह्रो भयो, त्यही भएर म चाहिँ जाँदै गर्नु पऱ्यो। बहिनीहरूको चाहिँ थोरै टाइम लाग्ने भयो, बहिनीहरू चाहिँ अहिले एकैछिनमा आउँछ, म चाहिँ जाँदै गर्छु। बहिनी म जाँदै गरेँ ल, ल बहिनी म जाँदै गरेँ, आउनु ल सकाएर है, म गएर रेस्ट गर्छु। ल गएर म चाहिँ अनि रेस्ट गर्दै गर्नु पऱ्यो। साथी ल म जाँदै गरेँ ल, by by.
Bye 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 bye.
ल फेरि भेट्नुपर्छ है, राम्ररी गरेर पठाइदिनु मेरो बहिनीहरूलाई।
अनि म कहाँ रुकुकोमा रहेछ, भवानी दिदीकोमा रहेछ, त्यो मलाई पठाउनु।
आयो अघि आउँदाखेरि एकदमै पानी परिरहेको थियो, अनि छाता पनि लिएर आएको, ज्याकेट पनि लाएर आएको थिएँ। अब अहिले चाहिँ पुरा घाम लागिरहेछ हो। ओहो लाग्यो हे साथीहरू। आयो साथीहरू म चाहिँ घर आइपुगेँ। अघि जाँदा त यस्तो पानी परिराखेको थियो होइन, अहिले त पुरा घाम लागिरहेछ हो। यस्तो के भन्छ घाप्प लाएर जानुपर्ने भयो जस्तै। ल ल मेघा बहिनीहरू चाहिँ आइपुग्नु भएछ। यति धेरै आत्तिँदै खै खै यो कपाल चाहिँ म देखाउँछु ल, कस्तो राम्रो भएछ कि तर। अब गइहाल्ने
गइहाल्ने, मेरो छोरी 8 बज्नु लागिसक्यो। मेरो त घरमा पनि ढोका लाग्छ 8 बजे त, पाल्चा लाग्छ।
लाउनु त जाने बेला हुन्छ। ल ल बाई राम्ररी जानु है।
बाई बाई, फेरि भेटौँला।
ल
म त दौडिँदै आएको वहाँबाटै, पसिनै पसिना।
ल ल ल ल त ल
ल बाई बाई सुम्निमा, गएँ ल।
बाई, I love you दिदी। लु राम्रोसँग जानु, माइसालाई भन्नु, भोलि पर्सि
ल तल पुर्याउनु लानुपर्छ
पर्दैन, म
आउँछु।
हो।
गइहाल्छु।
बाई दिदी, लभ you.
Bye bye.
कस्तो राम्ररी टाइम स्पेन्ड गर्नु पाइएन है, अर्कोचोटि अब आउनु ल।
ल ल, हस् हस्, राम्ररी बस्ने।
छोरी लिएर शनिबार बनाएर आउनु न।
हजुर पनि आउने, म मात्रै होइन मेरोमा।
ल ल के भन्छ छोरी लिएर शनिबार बनाएर आउनु, अनि त्यसपछि मुड फ्रेस
ल हस्,
यो त्यसले मात्रै नगर, पहिला ऊ टोपी हालेको रहेछ क्या ल राम्रोसँग जानु, टेक केयर ल।
गर्ने, गफ गर्ने, बस्ने है। ल ल राम्ररी जानु। I love you so much.
ल पख्न, टोपी लाउन दे यार।
दुई बहिनीको माया।
टोपी लाएर लाउनु भनेको छ, हेलमेट गर्नु
ल
कपाल त कस्तो राम्रो, पर पनि यत्रो धेरै।
पर्यो नि के अरे। यस्तो दिउँसभरि छोरी छोडेर गरेको,
दुःख पाएँ मेहनत अरे।
छोरी छोडेर गरेको मेहनत, अनि के गर्नु दिउँसभरि।
हतार हतार हो नि।
चाबी स्कुटर, चाबी स्कुटरको
स्कुटरको हे भगवान्, 10 चोटि हराउने त्यही चाबी रहेछ। राम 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 राम।
भेट्यो?
भेट्यो। म दौडेर त्यसो।
ल ल त ल बाई बाई, ल राम्ररी जानु ल।
बाई बाई सुम्निमा, बाई है। भिनाजु बाई।
छैन।
हो
ल राम्ररी जानु ल बहिनी, बिचरा कस्तो।
ल दिदी, बाई बाई।
एक मिनट। ओके साथीहरू, आज चाहिँ मैले दिनभरि के के गरेँ, कता कता गएँ भनेर त हजुरले हेरि नै हाल्नुभयो होइन। म हस्पिटल पनि पुगेँ, सुम्निमा बैनि मेघा बैनि पनि आउनुभएको थियो। सुम्निमा बैनि ए के भन्छ मेघा बैनि चाहिँ गइसक्नु भयो, सुम्निमा बैनि चाहिँ यहीँ हुनुहुन्छ। अनि त्यसपछि यहाँ मेरो प्यारो छोरी पनि, प्यारो मेरो मुटुको टुक्रो,
म चाहिँ हस्पिटल जानै पाउँदैन स्कुलको कारणले।
अनि जानु पऱ्यो नि स्कुल। अनि बहिनी चाहिँ यहीँ हुनुहुन्छ, सुम्निमा बैनि चाहिँ। अब आज चाहिँ साथीहरू त्यही हो, अब आज चाहिँ म खानासानाहरू खान्छु हामी, अनि त्यसपछि हामी सुत्छौँ।
एकछिन रेस्ट गरेँ।
सो साथीहरू, हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? फेरि पनि म अर्को भिडियो ल्याएर हजुरहरूसम्म आउने नै छु। आजको लागि चाहिँ म बिदा हुन चाहन्छु।
यी मैले यो भेटेँ नि।
अलिकति थकाइ पनि लागेको छ, अलिकति सन्चो पनि छैन। आजको लागि चाहिँ bye bye, bye bye everyone.
धन्यवाद सबैजनालाई।
सबैजनालाई भन्नु त।